हामी सधैँ नेताहरू मात्रै खराब, नेताहरू मात्रै भ्रष्ट र नेताहरूकै कारण देशको यो दुर्गति भएको भनेर देशको कुना कुनामा सुन्ने गर्छौँ। र आज देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो एउटा प्रश्न, भ्रष्ट नेता कि जनता, खराब नेता कि जनता, देशको यो दुर्गति हुनुमा नेताको भूमिका ठुलो कि जनताको भूमिका ठुलो? तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ तपाईँहरूले। यो मेरो पछाडि देख्नुभएको दृश्य नेकपा एमालेका अध्यक्ष एवं जेनजी विद्रोहको बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछिको हो। आज त्यसकै परिणाम स्वरूप देशको विभिन्न ठाउँहरूमा आन्दोलन सुरु भइसकेको छ र यो आन्दोलनले कुन मोड लिने हो त्यसको अहिलेसम्म टुङ्गो पत्तो केही पनि लागेको छैन। त्यसलाई लागेको एउटा चोट बिसेक हुन नपाउँदै अर्को चोट फेरि लाग्ला भन्ने एउटा डर छ। जेनजी विद्रोहपछि नेपालको सिंहदरबार जल्यो, सम्पूर्ण सरकारी कार्यालय, अदालत, सर्वोच्च अदालत लगायत धेरै नेपालको राष्ट्रिय सम्पदाहरू जलेर नष्ट भयो र त्यो घाउ राम्रोसँग बिसेक हुन नपाउँदै यो फेरि दोस्रो सुरुवात भएको तपाईँहरू देख्न सक्नुहुन्छ। र यो कदापि राम्रो सङ्केत होइन, कदापि राम्रो सङ्केत होइन। गृहमन्त्री जुन अहिले निर्वाचित हुनुभएको छ अथवा मनोनित हुनुभएको छ सुदन गुरुङको यो कदमलाई तपाईँहरू कुन रूपमा हेर्न सक्नुहुन्छ? यसलाई साहस भन्ने कि मूर्खता भन्ने? यदि यसको आउटकम राम्रो आयो भने प्रोबेबली सबैजनाले उहाँको वाहवाह नै गर्ने हो, तर यसको आउटकम यदि नराम्रो हुँदै गयो, किनभने यो जुन देखिरहेको छ, जुन अराजकता, जुन प्रकारको आन्दोलन भइरहेको छ, यसको चाहिँ परिणाम मलाई राम्रो हुन्छ जस्तो जहाँसम्म लाग्दैन। म कति बुझ्छु कति बुझ्दिनँ त्यो मलाई थाहा छैन, तर मलाई जे लाग्यो मैले यो भिडियो मार्फत तपाईँहरू माझ पुर्याउन चाहेँ। र अघिको प्रश्नमा मेरो चाहिँ धारणा के छ भन्दाखेरि एउटा आगो बल्नको लागि पनि एउटा सलाईको काँटी मात्रैले पुग्दैन, त्यसको लागि पनि दाउराहरू चाहिन्छ, त्यसको लागि पनि अरू धेरै विभिन्न कुराहरू चाहिन्छ। र यदि नेता सलाईको काँटी हो भने तर दाउरा भएर लाग्ने जति पनि कार्यकर्ता जीवहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट मेरो अनुरोध, कमसेकम आन्दोलन गर्दा पनि शान्तिपूर्ण ढङ्गले गरिदिनु होला। होला केही कमी कमजोरी सरकार पक्षबाट भयो होला, तर पनि यसलाई चाहिँ अब तपाईँहरू धेरै वर्षसम्म सरकारमा बसेर सरकार चलाएको र कानुन धेरै बुझेको हिसाबले यसलाई चाहिँ शान्तिपूर्ण गरिदिनु हुन अब एउटा अनुरोध भनौँ यसलाई। अब हुँदा हुँदा अब मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा गधालाई पनि 100जना भन्दा नि 1000 1500 जनाले चाहिँ त सिंह हो बाघ हो भनेर भनिदियो भने त्यो पनि बाघ हुँ भन्ने सोच्छ। त्यो चाहिँ अलिक गलत सोचाइ हो जस्तो मलाई लाग्छ। अलिक।